सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान आवाज बिहानको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु। कार्यक्रममा हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। कृषि अन्तर्गतका हरेक विधाहरू र किसानकै खेतबारीमा, त्यसै गरी घर अनि गोठ अनि खोरमा पनि पुगेर किसानका जड समस्या पत्ता लगाउँदै त्यसको समाधानको लागि पैरवी गर्ने काम पनि गर्छौँ र हामी नीति निर्मातासम्म पनि पुग्छौँ र कृषि क्षेत्रका समस्या गुनासाहरूलाई सम्बन्धित ठाउँमा पुर्याएर समाधानको लागि पहल गर्ने प्रयासमा पनि जुट्ने गर्दछौँ। र कहिलेकाहीँ सफलताको कथा, किसानका सफलताभित्र सङ्घर्षका व्यथाहरू हुन्छन् र तिनै रोचक व्यथाहरूलाई, तिनै कथाहरूलाई रोचक ढङ्गबाट चाहिँ पस्कने पनि प्रयास गर्छौँ। यिनै विषयहरूमध्येको एउटा विषयलाई आज हामीले रोज्दैछौँ। आज हामीसँग लामो समयदेखि पशुपालनको क्षेत्रलाई व्यवस्थित बनाउँदै आउनुभएका एकजना सफल किसान भन्छौँ हामीले, उहाँलाई स्टुडियोमा निम्तेका छौँ। उहाँको अनुभव साट्दैछौँ, अलिकति फरक एङ्गलबाट साट्ने प्रयास गरेका छौँ। र आज हामीले पशुपालन व्यवसाय अन्तर्गत पनि गाई पालन व्यवसायको नेपालमा सम्भावना निकै छ र दिन प्रतिदिन फस्टाउँदै गरेको यो क्षेत्रलाई अझै व्यवस्थित र थप व्यवसायिक कसरी बनाउन सकिन्छ र यस्ता किसानहरूका आवाजहरू, उहाँहरूका अनुभवहरूलाई पक्कै पनि साट्नु आवश्यक छ। त्यसैले पनि हामीले यो विषयलाई आज उठाउँदैछौँ। आज हामीसँग लामो समयदेखि गाई पालनलाई व्यवस्थित व्यावसायिक बनाउँदै आउनुभएका व्यक्तित्वलाई आज हामीले निम्त्याएका छौँ। ताराबहादुर भण्डारी हुनुहुन्छ आज हामीसँग, एभरेस्ट काउ फार्मका सञ्चालक हुनुहुन्छ र नील बाराही मिश्रित कृषक समूहका समेत संस्थापक हुनुहुन्छ। हामी उहाँसँग छलफल पनि गर्दैछौँ र विशेष गरी आज हामीले नेपालमा चाहिँ गाई पालन व्यवसायको अवसर, सम्भावनाभित्र चाहिँ समस्या चुनौतीहरू के कस्ता रहेका छन् र बजारलाई हामीले व्यवस्थित कसरी गराउन सकिन्छ, हामी यो विषयमा पनि प्रवेश गर्छौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। भण्डारीजी नमस्ते, यहाँलाई स्वागत। आराम हुनुहुन्छ?
नमस्ते, नमस्ते, धन्यवाद, एकदम आराम छु।
मैले धेरै भूमिका चाहिँ बाँधिनँ। यहाँले 8 वर्षदेखि चाहिँ गाई पालन गर्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर,
गाई पालन नै कसरी सुरुवात गर्नुभयो? गाई पालन नै गर्छु भन्ने सोच कसरी आएको थियो यहाँलाई?
एकदम रमाइलो प्रश्न सोध्नुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर गाई पालन व्यवसाय किन र कसरी रोजेँ भन्ने विषयमा चाहिँ एउटा रोचक प्रसङ्ग छ। म एउटा सामाजिक अभियन्ता पनि हुँ, मेरो संस्था छ एउटा। त्यो संस्थामा चाहिँ विशेष गरेर थोरै थोरै तलब खाने भाइ बहिनीहरू हुनुहुन्थ्यो 8-10 जना। र मैले के सोचेँ त्यो बेला भने यो 8-10 जना भाइ बहिनीहरूले यदि 8-10 हजार महिनाको तलब खाएर कसरी काठमाडौँमा जीविका गर्ने, उहाँहरूलाई मैले एउटा मालिक बनाउन पाएँ भने हुन्थ्यो भन्ने सोच आयो। र त्यो सोच चाहिँ 2013 को हो र सन् 2013 को कुरा र 8 वर्षभन्दा बढी भयो।
7 वर्ष जति भयो, 7-8 वर्ष जति।
अनि त्यो बेलामा चाहिँ अनि त्यसरी मैले एउटा टेलिभिजन कार्यक्रममा, माउन्टेन टेलिभिजनको कार्यक्रममा चाहिँ यो युवा स्वरोजगार कोषको कार्यकारी निर्देशक हुनुहुन्थ्यो विनोद गुरागाई, उहाँसँग सँगै यो टक सोमा भाग लिने मौका पाएँ। अनि त्यो बेलामा चाहिँ उहाँलाई मैले बाहिर निस्केर कुरा गरेँ कि मसँग यस्तो यस्तो भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँसँग यस्तो खालको अवसर छ, के एउटा के गर्ने हो त भनेर भन्दाखेरि ओहो राम्रो, एकदम राम्रो आइडिया ल्याउनु भयो तपाईँले, ल 25 जना युवाहरू तपाईँहरू बनाउनुहोस्, एकजना मेरो भएको पनि राख्नुहोस् भनेर उहाँले हौसला दिनुभयो। अनि त्यही सिलसिलामा अब के काम गर्दा हुन्छ त भनेर रिसर्च गर्दै जाँदाखेरि चाहिँ गाई पालन व्यवसाय चाहिँ हुन्छ भन्ने निष्कर्षमा पुगेर अनि यो गाई पालन व्यवसायमा सुरु गरेको। अब पछि हुँदै हुँदै जाँदाखेरि चाहिँ त्यो सबैलाई समेट्न सकिएन, तैपनि रोजगारीको हिसाबले रोजगार दिन सकिन्छ र आयात प्रतिस्थापनको हिसाबले पनि यो महत्त्वपूर्ण छ। र अर्को स्वास्थ्यका दृष्टिकोणले पनि एउटा फ्रेस मिल्क होइन, एउटा वृद्ध वृद्धाले खाने पिउने अथवा चाहिँ साना नानीहरूलाई चाहिँ पौष्टिक आहारको रूपमा चाहिँ एउटा वरदान साबित पनि हुने चिज भए हुनाले त्यसमाथि पनि अर्को हिन्दू धर्मको हिसाबले पनि गाई पालन व्यवसाय एउटा धर्मको दृष्टिकोणले नै राम्रो कुरा हो भन्ने हिसाबले चाहिँ यो पेसाभित्र म आएको हुँ खास यसरी।
अहिले एभरेस्ट काउ फार्म जुन काठमाडौँको चाहिँ कुन ठाउँमा?
हजुर, मुटु नै भनौँ न, भक्तपुर जिल्लामा पर्छ, मध्यपुर ठेमीको वार्ड नम्बर 9 निलबाराई भन्ने ठाउँमा पर्छ, छ, भित्रै छ।
ए भक्तपुरमा पर्छ। ए भनौँ न काठमाडौँ उपत्यकाभित्रै छ। जस्तो पछिल्लो समयमा काठमाडौँ उपत्यकाभित्र पनि धेरै गाई फार्महरू पनि छन्। यद्यपि अलिकति समस्या उहाँहरूले राख्नुहुन्छ, समस्याको विषयमा हामी अलि पछाडि पनि जाउँला। जस्तो थोरै जग्गा हुने, घाँसको व्यवस्थित गर्न नसकिने, त्यसले गर्दा चाहिँ अलिकति दानाको आधारमा चाहिँ हामीले गाई पालन गर्दा चाहिँ अलिकति लागत अनुसारको मूल्य अथवा लागत नै बढी आउने खालका कुराहरू आउँथ्यो।
हजुर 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 हजुर।
यो विषयलाई अलिक पछाडि प्रवेश गरौँ। अब अर्को प्रसङ्ग, जस्तो नेपालमा गाई पालनको चाहिँ सम्भावना अवसरलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो म यहाँलाई एकदम प्याट्टै के भन्छु भने मेरो यो 8 वर्षसम्म म चाहिँ खास गाई पालन मात्रै गर्ने होइन, म त्यसमा अलिअलि अध्ययन पनि गर्दैछु। म एउटा किताबै लेख्न पनि सक्ने हैसियतमा छु, म पढे लेखेको किसान हुँ होइन,
ए अनुभवले पनि निखारिएको छ यहाँलाई थप।
अनुभव पनि छ मसित, के गर्यो भने हुन्छ के गरेन हुँदैन भन्ने कुरा एउटा निष्कर्षमा पुगेको छु होइन। त्यसकारण त्यसको आधारमा म के भन्छु भने नेपालमा फार्मिङ सिस्टम अल्टिमेट यो चाहिँ जानै पर्छ, फार्मिङ सिस्टममा जानै पर्छ, यसको विकल्प छैन। यो म एकदमै नेपाल सरकारलाई पनि भन्छु, स्टेक होल्डरहरूलाई र किसान व्यवसायीहरू सबैलाई म भन्छु, हतोत्साहित हुने काम छैन। अल्टिमेटली यो फार्मिङ सिस्टममा नगई नै हुँदैन। तपाईँलाई म किन भन्छु भने 1 लिटर 2 लिटर दुध चाहिँ गाउँ गाउँबाट त्यो हजुरआमा हजुरबाहरूले पालेको एउटा दुईवटा गाई भैँसीबाट सङ्कलन गरेर कहिलेसम्म चल्छ होइन? आयात प्रतिस्थापनको सपना, सरकारको जुन सपना छ त्यो सपना त पुरा हुनेवाला छैन, धेरै दिन टिक्नेवाला छैन। किनभने अब त सबै युवाहरू चाहिँ अमेरिका होइन, अस्ट्रेलिया चाहिँ पढ्न जाने अथवा नभए पनि अरू खाडी मुलुकहरूमा जाने गरेर गाउँहरू सबै रित्तै हुँदैछन्। त्यस कारणले जुन वृद्ध वृद्ध हाम्रा हजुरबा हजुरआमाहरू गाउँघरमा हुनुहुन्छ उहाँहरूले चाहिँ कहिलेसम्म गाई भैँसी पालिदिने र सहरका मान्छेहरूले बालबालिका र वृद्ध वृद्धाले दुध खाने। यदि त्यो स्थितिलाई हामीले मध्यनजर गर्ने हो भने अहिले पनि नेपाल सरकारले 2 अरब बराबरको चाहिँ वार्षिक रूपमा चाहिँ के अरे यो दुधजन्य पदार्थहरू खरिद गरिरहेछ, यहाँहरूले तथ्याङ्कहरूले देखाउँछ। त्यस कारणले गर्दाखेरि अवसर नहुने भन्ने कुरै छैन। फार्मिङ सिस्टममा जानै पर्छ, तर यसलाई व्यवस्थित गर्न जरुरी छ। अहिले तपाईँले फ्याट्ट भनिहाल्नुभयो, व्यवस्थित गर्न जरुरी छ। अहिले नै धेरै म दिनमा मेरो बाटामै छ फार्म, अनि बोर्डहरू हेर्नुहुन्छ, नम्बरहरू लिनुहुन्छ, मेरो साइटहरू छ होइन, अब फेसबुक पेजहरू छ, त्यो हेरेर उहाँहरूले कहिले नुवाकोटदेखि, तराईदेखि, जनकपुरदेखि थुप्रै ठाउँबाट, विदेशबाट, जापानबाट, मलेसियातिरबाट पनि थुप्रैले फोन गर्नुहुन्छ, सोध्नुहुन्छ यो पेसा कस्तो छ, हामी पनि गरौँ भने यसलाई गाई कस्तो हुन्छ, कस्ता जातका गाई हुन्छन्, कति लिटर दुध दिन्छ, बजार कस्तो छ, एभ्रिथिङ सोध्नुहुन्छ। म झन्डै दिनको चाहिँ 4-5 घन्टा समय मेरो त्यसरी नै त्यो टेलिफोनमै त्यसरी जवाफ दिँदा दिँदा बित्छ। कोही त्यहीँ फार्ममै आउनुहुन्छ, त्यहीँ बसेर छलफल गर्छौँ, गाई कस्तो जातको ल्याउनुपर्छ, के गर्नुपर्छ। यो एउटा इन्फर्मेसन सेन्टरको अभाव पनि छ यहाँ होइन, थुप्रो स्रोत केन्द्र छैन।
एउटा स्रोत केन्द्रको अभाव पनि छ।
अनि मान्छेले एकदम प्रपरली इन्फर्मेसन कसरी पाउने होइन, कहाँ गएर भेट्ने भन्ने पनि कुरा छ। र मान्छेहरू एकदम उत्साहित छन् व्यावसायिक फार्ममा लगानी गर्नको लागि। हिजो मात्रै पनि म एकछिन 1 घन्टा बस्दाखेरि दुईवटा टिमसँग मैले डिल गरेँ, उहाँहरू आउनुभयो, एकदम उत्साहित हुनुहुन्छ। हामी यसरी कोही अलिअलि भैँसी पालन सुरु गरिरहेका छौँ, अब गाई हाल्दा कस्तो हुन्छ भनेर सोध्नु भएको छ। भनेपछि एकदमै उत्साहित भएर अरबौँ रुपियाँ यो क्षेत्रमा लगानी भएको छ। काठमाडौँको पेरिफेरीमा मात्रै हेर्नुभयो भने मलाई लाग्छ हजारौँ फार्महरू छ होइन, हजारौँ फार्महरू छ। फार्मको सङ्ख्या चाहिँ एकदम बढ्दैछ, मान्छेहरूको एट्र्याक्सन छ। तर यसलाई अब समयमै म्यानेजमेन्ट गर्ने बेला आइसकेको छ, यसलाई व्यवस्थित गर्न जरुरी छ। र यसमा जोडिएका कुराहरू छन् नि, यसमा जुन जोडिएका कुराहरू छन्, दाना भुसा चोकर घाँस होइन, यो अब भाडादेखि बत्ती पानी सबै कुराहरू जोडिएका छन्, त्यो चुनौती छँदैछ। तर मलाई लाग्छ सपना अहिलेको अहिले भन्दा पनि अलिक पछि दिगो हिसाबले काम गर्नको लागि एउटा पुस्तान्तरण गर्ने व्यवसायको रूपमा चाहिँ यो व्यवसायलाई लिएर जान सक्नुपर्छ भन्ने मेरो कुरा हो। र हामीले त्यही ढङ्गले लबिङ पनि गर्दैछौँ। म एउटा सामाजिक अभियन्ता पनि भएको हुनाले।
जस्तो यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्थ्यो, त्यो ठ्याक्कै सुरुवात गर्ने बेलामा चाहिँ गाई पालन गर्नुपर्छ भन्ने खालको एउटा धेरै विकल्पहरू खोज्ने क्रममा यो पनि निकाल्नुभयो।
हजुर हो
जस्तो त्यो बेलाको अलिकति पिरियड साटिदिनुहोस् न, आज जस्तो त्यो समयमा कसरी चाहिँ सुरुवात गर्नुभयो, आज चाहिँ कसरी गुज्रिराखेको छ, यहाँको आफ्नै फार्म पनि एउटा स्रोत केन्द्रको रूपमा जाँदैछ भन्नुभएको छ।
यो हजुर होइन, यस्तो छ। जस्तै त्यो बेलामा कस्तो थियो भने एउटा होइन धेरै विकल्पहरू हेऱ्यो, भैँसी पाल्यो भने के हुन्छ, बाख्रा पाल्यो भने के हुन्छ होइन, त्यसमा थुप्रै एनालाइसिसहरू गरियो। अनि इन्कम एक्सपेन्डिचरको चाहिँ तुरुन्तै जस्तै भनौँ न, अब बाख्रा पाल्दाखेरि एउटा पाठोलाई हुर्काएर बेच्दाखेरि पैसा आउने भनेको 9 महिना 10 महिना कुर्नुपर्ने, अब भैँसीको पनि अब अलिकति थोरै दुधको क्वान्टिटी थोरै हुने, यस्तो हरेक खालको हामीले एनालाइसिस गऱ्यौँ। अनि पछि गाई हुँदाखेरि के हुन्छ भनेपछि गाई चाहिँ आज किनेर ल्यायो भने भोलिपल्ट केही न केही दुध हुन्छ, त्यो दुध बिक्री गऱ्यो भने अलिअलि केही न केही रिटर्न आउँछ र हामीलाई भोलि पर्सिपल्टैबाट हामीले चाहिँ लामो समय खर्च गरिराख्नु पर्दैन, त्यसैले नै पाल्छ भन्ने एङ्गलबाट हामीले त्यो सुरु गरेँ। मैले तपाईँलाई दुई तिनवटा एङ्गल बताएँ। एउटा चाहिँ हामीले यो एउटा धर्म पनि हो होइन, मान्छेलाई पौष्टिक चिज फ्रेस मिल्क खुवाउने, मैले जाँड रक्सीको व्यापार त गरिरहेको छैन नि होइन, त्यो मानेमा हामी गौरवान्वित गर्नुपर्छ। र हामीले अर्को कुरा चाहिँ यसै सँगसँगै म के जोड्न चाहन्छु भने अहिले चाहिँ म यो अस्ति भर्खर पनि बर्दिया गएर बर्दियामा 42 दिन बसेर एउटा कार्यक्रम गरेर आएँ। म अन्तर्पुस्ता संवाद भन्ने चलाएर आएको।
ए
देशभरिमा यस्तो खालको डिपेन्डेन्सी क्रिएट भइरहेको छ कि सबै चाहिँ नि यो के अरे भन्छ नि यो विषादीहरूले खर्लप्प खाएको छ, डिपेन्डेन्सी बढेको छ, बिउ बिजनहरूमा त्यस्तैको डिपेन्डेन्सी छ होइन। अब त्यसमा चाहिँ किसानहरूको कुनै अवेरनेस छैन। अब तपाईँको माटोमा गएर हेर्नुभयो भने एउटा गड्यौला भेटिँदैन, एउटा किरा फट्याङ्ग्रा भेटिँदैन होइन, त्यस्तो मरुभूमि भइसकेको छ जमिनहरू।
त्यस कारणले गर्दाखेरि मान्छेहरूले यो गाई पाल्न छोडिसकेका छन्, किनकि जनशक्ति छैन घरमा होइन, सबै विदेशिएका छन्। त्यो कारणले गर्दाखेरि पनि हामीले फार्मिङ सिस्टमबाट लाँदाखेरि भए पनि हामी यसलाई चाहिँ बायो प्रोडक्टलाई पनि म्यानेजमेन्ट गर्नुपर्छ र एउटा थप आय स्रोतको माध्यम त्यो पनि बनाउनुपर्छ भनेर हामी चाहिँ
ओ जस्तो कि भन्दा सर मैले यहाँलाई रोकेँ, यहाँले अलिकति पछाडि हामीले यो समस्या, चुनौतीहरू र अवसरको रूपमा हामीले कसरी लिन सक्छौँ भन्ने प्रसङ्गमा जाउँदा जस्तो एउटा डाइनामिक यहाँले भनिराख्नु भएको, जस्तो गाई पालन गर्दै गर्दा चाहिँ दुध तथा दुग्धजन्य पदार्थबाट बन्ने चिजहरूलाई हामीले बजारमा पठाउन सकियो अथवा त्यसबाट पाउने पौष्टिक कुरा दुध आफैमा पनि एउटा पूर्ण आहार हो भनेर भनिन्छ।
हजुर हो
जस्तो यो खालको सेवन गराउने कुरामा पनि जस्तो हाम्रा स्वस्थकर हुन पर्यो दुधको कुराहरू धेरै सवालहरू छन् र दुधबाट हामीले आत्मनिर्भर बन्दै गर्दा चाहिँ धेरैले रोजगार पाउन सक्ने, स्वरोजगार बनाउन सक्ने क्षेत्र पनि हो, यहाँले पनि भनिराख्नु भएको छ।
सम्भावना एकदम एकदम
जस्तो यति मात्रै नभएर यहाँले अहिले विषादीको प्रसङ्ग ठ्याक्कै जोड्नु भएको थियो।
ल हो
मैले यहाँनिर चाहिँ अब कम्पोस्टिङ मलको कुराहरू छ, हामीले गाईको चाहिँ त्यसै गरी मूत्रको गौँथको एकदमै बढी चाहिँ विषादीको पनि काम गर्ने जुन जैविक विषादीको रूपमा प्रयोग गर्न सकिन्छ। यस्ता आधारहरू हुँदाहुँदै पनि अलिकति ज्ञान।